जनतालाई भोट दिन सक्नुपर्छ। त्यस्ता छोरा जन्माउन सक्ने आमा कस्तो होला भन्नु न। हो, हुन त म गरिब हो, हेर्नु, म एक फुटपाथमा व्यापार गर्थेँ, मैले गर्न पाइनँ, त्यो मलाई केही बिचमा छैन। तर म जस्ता धेरैले राम्रो हुन्, राम्रो गरेर हिँड्न पाउन्, त्यो हामीलाई कल्याण छ। बालेनले गुड काम गरेको छ।
पहिला तपाईँ यहाँ फुटपाथमै व्यापार गर्नुहुन्थ्यो?
फुटपाथमै गर्थेँ।
त्यतिखेर त तपाईँको अब आम्दानीको स्रोत थियो, अब अहिले चाहिँ कहाँबाट तपाईँ चाहिँ इन्कम गर्नुहुन्छ, कसरी जीविकोपार्जन गरिरहनु भएको त?
अब जे गरौँला गरौँला, ईश्वर भगवान्ले खनेको खाल्टा हो, उहाँले टार्नुहुन्छ। तर कुनै दिन उहाँले पनि केही सहायता गर्दै हुनुहुन्छ होला गरिबको लागि, होइन? उहाँले गर्दै हुनुहुन्छ, हाम्रो लागि पनि केही गर्नुहुन्छ भन्ने हामीलाई आश छ, धेरै नै आश छ।
म त यो पहिला खन्ने बेला पनि आएको थिएँ, पुर्ने बेला पनि आएको थिएँ, आज पनि अवरोध भएछ कि भनेर हेर्न आएको। आज अवरोध भएछ भने चाहिँ त्यो वडा अध्यक्षलाई यहीँनिर ल्याएर सबैलाई ओइ के गरे यो, राम्रोसँग काम गर्न दिनु पर्दैन भनेर सर्काउँछु भनेर आएको, आएर आएको रहन्छ।
भन्न तयार हुनुहुन्छ,
यिनीहरूका नेताहरूले खान पाएको छैन, यिनीहरूका चम्चेहरूले खान पाएको छैन, भुँडी भर्न पाएको छैनन्, अनि घुमाइ फिरै बाङ्गो सल्लो, घुमाइ फिरै बाङ्गो सल्लो।
तर जति सजिलोसँग मान्छे हिँड्न सक्छन् उति बिस्तारै टहल्दै टहल्दै अझ बिक्री बढ्ता हुन्छ।
हो,
चाहिएको यस्तै हो।
होइन, जनतालाई समस्या छैन भने ठिक छ, जेसुकै गरोस्।
हजुर।